हाम्रो न्युजको समाचार बुलेटिनमा स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 28 गते बिहिबारका मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, हामीलाई कुन देश, कुन जिल्ला, कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीसँग पहिलो पटक जोडिनु भएको छ र पहिलो पटक समाचार हेर्दै हुनुहुन्छ भने, पहिलो पटक नियमित रूपमा हेर्नुहुन्छ भने नियमित भनेर लेख्नुहोला। समाचारमा एक लाइक अवश्य गर्नुहोला। बालेन शाहका नयाँ अपडेटदेखि राजनीति र खेलकुदसम्मका सबै जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजका महत्त्वपूर्ण समाचारहरू। गुप्तचर संयन्त्र फेरि प्रधानमन्त्री बालेन शाहकै माताहतमा, सूचना विश्लेषणमा फरक पार्ने, जेनजी आन्दोलनमा चुकेको संयन्त्र रिफर्म आवश्यक भएको सुरक्षाविदहरूको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहलाई कोप 31मा निमन्त्रणा। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहलाई निमन्त्रणा आएको परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालद्वारा जानकारी। युवा नेतृत्व असफल भए अर्को आँधी आउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी। युवाहरूमा जोस र होस दुवै हुने भएकाले कामबाटै सक्षम र योग्य प्रमाणित गर्नुपर्ने रासोपा सभापति रवि लामिछानेको जिकिर। रासोपा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्छ भन्दै रासोपा सभापति रवि लामिछानेको उद्घोष। रासोपा विकल्प खोज्न नभई स्वयं एउटा ठोस विकल्प बन्न आएको रासोपा सभापति रवि लामिछानेको स्पष्टोक्ति। जगभन्दा ठूलो पार्टी बन्यो, कहिलेकाहीँ सोच्न बाध्य हुन्छु भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। हामी सफल भएनौँ भने आला काँचाले सक्दैनन् भन्ने घातक भाष्य बन्नेछ भन्दै नेता कार्यकर्तालाई सजग हुन रासोपा सभापति रवि लामिछानेको आग्रह। चुनावी परिणाम र युवा नेतृत्वको क्याबिनेटले मात्रै सपना पूरा हुँदैन, सरकारले काम गर्नुपर्छ भन्दै रासोपा सभापति रवि लामिछानेको सरकारलाई उत्तरदायी बन्न आग्रह। सरकार गठन भएको 4 महिना बित्दा समेत सडकको आवाज कम नहुँदा सरकारलाई परिणाम दिनै पर्ने चुनौती थपिएको रवि लामिछानेको उल्लेख। सरकारले 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको रासोपा सभापति रवि लामिछानेको भनाई। संसदमा युवाहरूको उल्लेख्य उपस्थिति र 35-36 वर्षको उमेरमै युवा प्रधानमन्त्री हुनु नेपालका लागि ठूलो ऐतिहासिक उपलब्धि भएको धारणा व्यक्त। रासोपा सभापति रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रासोपा सांसदहरूको प्रशिक्षण कार्यक्रम स्थगित। कार्यक्रम साउन 29 देखि 31 गतेसम्म ललितपुरको गोदावरीमा तय भए पनि समय अभावका कारण स्थगित गरिएको रासोपाको जानकारी। सीमा सम्बन्धी विषयमा व्यावसायिक कम्पनी भन्दा राज्यको नीति प्रतिष्ठान जवाफदेही हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। सीमाका सम्बन्धमा विगतमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले गरेको अध्ययन र प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदनले औँलाएका तथ्यहरूका बारेमा सांसद मनिष झाले गरे चर्चा। सीमाङ्कन र राष्ट्रिय नीतिका विषयहरू नीतिगत अनुसन्धानको पाटो भएको मनिष झाद्वारा स्पष्टोक्ति। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन निर्वाचन आयोगले बनायो दुई समिति, 30 दिनभित्र प्रतिवेदन पेश हुने। प्रहरी महानिरीक्षकको निवासमा चोरी र खरिद प्रक्रियामा अनियमितता भएको भन्दै रासोपा सांसद खगेन्द्र सुनुवारले गरे उच्चस्तरीय छानबिन आयोग गठनको माग। प्रहरी प्रधान कार्यालयको निर्देशनमा जिल्लाका कमान्डर र लेखपालहरूले गर्ने काममा पारदर्शिता नभएको र प्रहरी सेवाबाट अवकाश प्राप्त लेखपालहरू नै ठेकदार बनेर प्रहरीभित्रै सक्रिय रहेको खगेन्द्र सुनारको दावी। प्रहरी महानिरीक्षक आइजिपी माथि खगेन्द्र सुनारको आरोपले लेखा समितिमा चर्काचर्की, समितिको सदस्यबाट निकाल्न सभापति खड्कालाई लेखा समितिका सभापति भरतबहादुर खड्कालाई सांसद सुनारको चुनौती। आइजिपीलाई जिम्मेवारीबाट हटाएर प्रहरीभित्र भएको अनियमितताबारे छानबिन गर्न खगेन्द्र सुनारको माग। सुरक्षा निकायको बन्दोबस्ती सामान खरिदमा भएको ढिलाइप्रति सांसद गणेश सिंह ठगुन्नाको आपत्ति, छानबिनका लागि समिति गठन गर्न माग। सार्वजनिक लेखा समितिमा विवाद, रासोपा सांसद सुनारले भने अब यो समिति आइन, सभापतिले शिष्ट बन्न दिए निर्देशन। प्रहरीलाई घिसार्छु भन्नेले बडो दुधले नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ भन्दै आइजिपी दानबहादुर कार्कीले दिए कडा जवाफ। पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट शासित हुँदैछौँ कि भन्ने चिन्ता लागेको खगेन्द्र सुनारलाई जवाफ फर्काउँदै आइजिपी दानबहादुर कार्कीको टिप्पणी। सार्वजनिक खरिद प्रक्रिया तथ्यमा आधारित हुनुपर्छ, हचुवाका भरमा निर्णय नगरौँ भन्दै नेकपा सांसद एवं पूर्व मन्त्री वर्षमान पुनको आग्रह। समितिमा उजुरी पर्दैमा सम्बन्धित पदाधिकारीलाई अपराधीको रूपमा हेर्न नहुने सांसद पुनको तर्क। खरिद प्रक्रियामा कुनै अनियमितता र राज्यकोषको क्षति नभएको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा स्पष्टोक्ति। सार्वजनिक खरिद ऐन र बोलपत्र कागजातमा उल्लेखित शर्त बमोजिम नै खरिद प्रक्रिया रद्द गरिएको आइजिपीद्वारा जानकारी। संसदीय समितिमा प्रहरी महानिरीक्षकको असन्तुष्टि, संस्थाको मर्यादा र गरिमाको ख्याल गरियोस् भन्दै सांसदहरूप्रति लक्षित आइजिपीको आग्रह। निर्वाचन प्रहरीको पोसाक खरिदमा संगठनको संलग्नता नभएको र प्रक्रिया पारदर्शी भएको सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलको भनाई। निर्वाचनका लागि भर्ना गरिएका जनशक्तिको पोसाक खर्च सिधै उनीहरूको बैंक खातामा पठाइएकाले यसमा अनियमितताको कुनै सम्भावना नरहेको पौडेलद्वारा उल्लेख। राष्ट्रिय सभामा खाना पकाउने ग्यासको अभाव र शान्ति सुरक्षाको विषयमा सरकारको आलोचना। जनताको घरमा चुलो बल्न छाडेको उल्लेख गर्दै यसबारे संसदमा सरकारको तर्फबाट रुलिङको माग। बजारमा देखिएको ग्यास अभाव समाधान गर्न सरकारलाई राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। दशैं तिहारका लागि इन्धन पर्याप्त हुन्छ, एलपीजी आपूर्तिमा दबाव भए पनि संकट आउँदैन भन्दै नेपाल आयल निगमको ढुक्क हुन उपभोक्तालाई आग्रह। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको पर्याप्त मौजात रहेकाले समस्या नआउने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा निगमका कार्यकारी निर्देशक नागेन्द्र शाहको जानकारी। ग्यास वितरणमा अनियमितता भएको जस्तो लागे छानबिन गर्नुहोस् भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको संसदीय समितिलाई आग्रह। पाँच तारे सहितका होटलमा ग्यासको प्रयोग तथा वितरणबारे संयुक्त अनुगमन गरी वास्तविक अवस्था सार्वजनिक गर्न संसदीय समितिलाई मन्त्री गौरी कुमारीको आग्रह। संसदीय अभ्यासलाई मर्यादित बनाउनु पर्ने नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको माग। राजनीतिक उपलब्धिहरूलाई नागरिकको जीवनस्तरसँग जोड्नु नै अहिलेको साझा लक्ष्य र अवधारणा हुनुपर्नेमा काङ्ग्रेस सचेतक राईको जोड। निजी क्षेत्रलाई त्रास होइन सहजीकरण चाहिएको नेपाली काङ्ग्रेसको भनाई। अर्थतन्त्र सुधारका लागि 4 बुँदे माग अघि सार्दै गगन थापाले घोषणा गरे युवामुखी बीआईयू अभियान। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई स्वागत गर्न धनगढीबाट जहाज चढेर आए नेता कार्यकर्ता, विमानस्थलमै नाराबाजी। धनगढी विमानस्थलमा देउवाको स्वागतका लागि काठमाडौँ जानुअघि नेता कार्यकर्ताले लगाए शेरबहादुर देउवा जिन्दाबाद लगायतका नारा। देउवाको नेतृत्वमा महाधिवेशनमा जान तयार भए मात्रै गगनसँग सहमति हुने काङ्ग्रेस नेता एनपी साउदको भनाई। पूर्ण दाईको चाहना पार्टी नफुटोस् भन्ने हो, स्वागतमा पनि उहाँ जानुहुन्छ भन्दै नेता एनपी साउदको स्पष्टीकरण। सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिनु तथ्यसँग मेल नखाने काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेको भनाई। निर्वाचन आयोगले विवादका दुवै पक्षसँग पर्याप्त र निरन्तर छलफल गरेको प्रमाण आफूसँग सुरक्षित रहेको महामन्त्री घिमिरेको दावी। पूर्व सभापति शेरबहादुर देउवाको व्यक्तित्व र नामलाई केही व्यक्तिहरूले आफ्नो राजनीतिक स्वार्थका लागि दुरुपयोग गरिरहेको महामन्त्री घिमिरेको आरोप। देउवालाई मोहरा बनाएर काङ्ग्रेस कमजोर पार्ने खेल भइरहेको काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेको टिप्पणी। एउटै पार्टी गठनको तयारीमा रहेका दुई नेता डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईबीच गम्भीर अन्तर्विरोध सिर्जना। धवलले राजसंस्था नै नचाहेको दुर्गा प्रसाईको आरोप। राणाहरू देशमा भएसम्म राजा नआउने दुर्गा प्रसाईको दावी। दुर्गा प्रसाईसँग कुरा बिग्रिएपछि धवल शमशेरले एक्लै गरे साउन 29 गते दल दर्ता गर्ने घोषणा। सभापति र सर्वोच्च नेताबीच समझदारी कायम छ, एकता भाँडिँदैन भन्दै प्रसाई समूहका माधव कल्पितको दावी। पूर्व अर्थमन्त्री विष्णु पौडेलसँग जोडिएको पूरक मुद्दामा व्यवसायी दीपक भट्टलाई निशर्त रिहाईको आदेश। मूल मुद्दामा थुनामा राख्ने आदेश भने कायमै। तत्कालीन महासचिव माधव कुमार नेपालको नजिर देखाउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि राजीनामाको नैतिक दबाव। निर्वाचनमा पार्टीले बेहोरेको गम्भीर पराजय तथा सङ्कटको नैतिक जिम्मेवारी लिँदै अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने प्रतिवेदनमा उल्लेख। कोशीमा सरकारबाट बाहिरियो काङ्ग्रेस, खुल्यो नेकपालाई बाटो। आरोपलाई सत्य ठहराउने मानसिकता त्याग्न र तथ्यपरक अनुसन्धान गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको आग्रह। राष्ट्रको सेवामा जीवन बिताएका कर्मचारी र सुरक्षा निकायका प्रमुखहरूमाथि गरिने तीखो टिप्पणी र अमर्यादित व्यवहारले समितिको गरिमा घटाउने सांसद खुशबु ओलीको तर्क। सक्षम र इमान्दार कानुन व्यवसायी बिना न्यायपालिकाले प्रभावकारी काम गर्न नसक्ने प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको टिप्पणी। इमान्दार, व्यावसायिक रूपमा दक्ष र नैतिक मूल्यप्रति प्रतिबद्ध कानुन व्यवसायी बिना न्यायपालिकाले आफ्नो संवैधानिक दायित्व प्रभावकारी रूपमा निर्वाह गर्न नसक्ने उल्लेख। सक्षम र मर्यादित कानुन व्यवसाय मार्फत विधिको शासन सुदृढ गर्ने महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको भनाई। परिषदले आगामी 5 वर्षका लागि सक्षम कानुन व्यवसायी, मर्यादित व्यवसाय, विधिको शासन हाम्रो अभिप्राय भन्ने नारासहित रणनीतिक योजना तयार पारेको उल्लेख। गुणस्तरीय बजार अनुगमनका लागि प्रयोगशाला र प्राविधिक जनशक्तिको अभाव भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीको भनाई। पछिल्लो समयमा बजार अनुगमनलाई प्रभावकारी बनाउन मन्त्रालय वाणिज्य विभागमा थप जनशक्ति उपलब्ध गराएको पनि सचिव शर्माद्वारा जानकारी। कारागार तथा बाल सुधार गृहहरूलाई दण्डात्मक संस्था नभई पुनर्स्थापना केन्द्रको रूपमा विकास गर्न संसदीय उपसमितिको सुझाव। वित्तीय संघीयता अझै स्थानीय तहसम्म नपुगेको नेपाली काङ्ग्रेसका सांसद खडगबहादुर बुढाको भनाई। आयोगका सिफारिस संघीय सरकारका लागि बाध्यकारी हुन् वा सुझावका रूपमा मात्रै रहने हुन् भन्ने बारे समेत प्रश्न उठाउँदै वित्तीय समानीकरण अनुदानको सूत्र निर्धारण प्रक्रिया बारेको स्पष्टता माग। कानुन व्यवस्थाका कारण मूल्यवृद्धि नियन्त्रणमा हस्तक्षेप गर्न कठिन भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक मोतीराम सापकोटाको भनाई। कालो बजारी तथा केही सामाजिक अपराध तथा सजाय सम्बन्धी ऐन 2032 मा रहेको 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था हटेपछि विभागसँग मूल्य नियन्त्रण गर्ने स्पष्ट आधार कमजोर भएको उल्लेख। युवामा अदम्य साहस र जोखिम लिने उच्च क्षमता हुने नेकपा प्रमुख सचेतक युवराज दुलालको भनाई। जनयुद्धको समयमा 18-19 वर्षकै उमेरमा जनमुक्ति सेनाको कमान्डर गर्दा आफूमा कुनै डर वा भविष्यको चिन्ता नरहेको स्पष्टोक्ति। युवाहरू वर्तमानका नेतृत्वकर्ता हुन् भन्दै नेकपा सांसद क्षितिज थेबेको भनाई। युवाको परिभाषा केवल उमेरमा मात्र सीमित हुन नहुने उल्लेख। नीति निर्माणमा युवाको सहभागिता आवश्यक भएको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। युवा विज्ञहरूलाई नीतिगत योगदान पुर्याउने वैकल्पिक अवसरहरू सिर्जना गर्नुपर्नेमा जोड। यौन हिंसाबाट जन्मिएका बालबालिकाको जन्म दर्ता तथा नागरिकता प्राप्तिमा देखिएको कानुनी समस्या हल गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। बाल सुधार गृहमा रहेका बालबालिकाको अधिकार संरक्षण र पुनर्स्थापना सरकारको प्राथमिकतामा रहेको महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीको भनाई। जलवायु न्याय अनुकूलन र जलवायु वित्तमा सहज पहुँचको विषय कोप 31 मा नेपालको मुख्य एजेन्डा हुनुपर्ने अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माको भनाई। सशर्त अनुदान बढाएर समानीकरण अनुदान घटाउनु गलत भएको नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कँडेलको उल्लेख। प्राकृतिक स्रोतको उचित प्रयोग गर्न नसक्दा नेपालले प्रगति गर्न नसकेको रासोपा सांसद लिमा अधिकारीको भनाई। आफ्ना स्रोत साधनलाई उत्पादन र रोजगारसँग जोड्नुपर्ने लिमा अधिकारीद्वारा उल्लेख। नेकपा सांसद सुरेश कुमार आले मगरको टिप्पणी। गाँजा भाङ धतुरो सेवन गरेर सवारी चलाए दुर्घटना निश्चित छ। सरकारले 60 लाख दलितलाई झुक्काउँदैछ भन्दै राष्ट्रिय सभाका नेपाली काङ्ग्रेसका मुख्य सचेतक पदमबहादुर परियारको आरोप। 60 लाख दलित जनसङ्ख्यालाई झुक्काउने र इमोसनल ब्ल्याकमेल गर्ने रणनीति लिएको परियारको आरोप। आर्थिक समाचारमा नेप्से बुधबार पनि स्थिर, कारोबार रकम घट्यो। मंगलबार 2641.85 बिन्दुमा रहेको शेयर बजार बुधबार 2642.40 बिन्दुमा। करदाता प्रोत्साहन उपहार कार्यक्रमका विजेताको नाम सार्वजनिक। विजेता उपभोक्ता मध्ये दुईवटा कुपनका विषयमा थप छानबिन गर्नुपर्ने भएकाले तत्काल समावेश नगरिएको विभागद्वारा जानकारी। अन्तर्राष्ट्रिय प्रसङ्गमा कङ्गोमा इबोला भाइरसबाट ज्यान गुमाउनेको संख्या 2000 नाग्यो। कङ्गोका 5वटा प्रान्तमा 4381 जनामा इबोला संक्रमण पुष्टि। कङ्गोमा इबोला संक्रमणको महामारी नियन्त्रणका लागि तत्काल सहयोग गर्न अन्तर्राष्ट्रिय अधिकारीको अपिल। इरानको डरले आफू ट्रकमा लुकेर विमान बदलेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उल्लेख। नेटो शिखर सम्मेलनमा भाग लिएर अङ्गाराबाट फर्कँदा प्रयोग गर्न लागेको विमानमाथि आक्रमणको खतरा रहेको कारण गोप्य रूपमा ट्रकमा लुकेर अर्को विमानमा चढेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जानकारी बीबीसीमा उल्लेख। कोलम्बियामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 188 पुग्यो। भूकम्पबाट 1677 जना घाइते। यमनको लाल सागरमा युद्ध, माझीहरूको जीविकोपार्जन सङ्कटमा। इन्धन र डुङ्गा भाडा महँगो हुनुका साथै समुद्रमा गोली चल्ने, समुद्री खानी विस्फोट हुने र विभिन्न समूहले माछा मार्न प्रतिबन्ध लगाएका कारण जीविकोपार्जनमा समस्या आएको अल जजिराको खबरमा उल्लेख। जेलीफिसको झुन्डका कारण फ्रान्सेली आणविक प्लान्टका रिएक्टर बन्द। रिएक्टर चिस्याउन प्रयोग हुने पानी तान्ने पम्पमा जेलीफिसको झुन्ड अड्किएपछि रिएक्टरहरू बन्द गरिएको कम्पनी एडिएफको जानकारी। खेल प्रसङ्गमा एसिसी प्रिमियर कपमा नेपालको पहिलो खेल बहराइनसँग हुने। एसियाली क्रिकेट परिषद एसिसीले सार्वजनिक गर्यो परिमार्जित तालिका। परिमार्जित तालिका अनुसार नेपालले समूह चरणको पहिलो खेलमा अगस्त 30 मा बहराइनसँग खेल्ने। नेपाली टोलीमा सन्दीप लामिछाने कप्तान, रोहित कुमार पौडेल, आसिफ शेख, अर्जुन कुमाल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेरमल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी र सन्दीप जोरा रहेको 14 सदस्यीय टोलीको घोषणा।
11औं MBC international taekwondo च्याम्पियनसिपमा नेपाली खेलाडीलाई 4 स्वर्ण पदक र भारतले सेप्टेम्बरमा अफगानिस्तानसँग T20 श्रृङ्खला खेल्ने।